हेलो गाइज, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ यो रुममा बसेको नि भयो 1 इयर 1 मन्थ भयो। र आज चाहिँ अब लास्ट दिन, भोलि चाहिँ जाँदैछु। हेलो नमस्ते एन्ड welcome back छ मेरो न्यू भिडियोमा। र आज म चाहिँ मेरो चाहिँ यहाँको चाहिँ आज लास्ट दिन हो कामको। र मलाई यही कम्पनीको अर्को ब्रान्चमा जाँदैछु र खाँदैछु मैले चिकन अनि ल्याम हड्डी र दाल र केराउ चनाको तरकारी है त। ओभरअल 1 मन्थ, एक वर्ष 2 महिना जति काम गरेँ होला। ओभरअल राम्रै भयो, आफूलाई हल्का पुस गर्न पाइयो। अब फेरि दाइ भएकोमा जान गइन्छ। हाम्रो विक्रम दाई यहीँबाट जानुभएको पहिला, त्यो दाईसँग गएपछि झनै पुस गर्न पाइन्छ भन्ने आश लिएर चाहिँ उता जाँदैछु। र guys see you in there, हामीले त्यहाँ रमाइलो गर्छौँ, काम गर्छौँ, सब देखाउँछु। र आजबाट सकेसम्म मैले चाहिँ डेली नभए पनि हप्तामा एक दुईवटा भिडियो चाहिँ पोस्ट गरिरहन्छु। र stay tune and support me guys, thank you for the watching the video. र म देखाउँछु एकछिनमा चाहिँ प्याकिङ गरेर म गाडीमा गएर उता गएको, उता पनि काम पनि भेट्नु होला। यता चाहिँ ओभरअल 3 घन्टा जति काम गरेँ लगभग। अब त्यस्तो छैन, अर्डर फाल्न चाहिँ हो, केटाहरू आउँदैछ अर्डर फाल्नलाई र म जाँदैछु। हल्का स्याड नै लागिरहेछ र हेरौँ के के हुन्छ लाइफको जर्नीमा। अब ठाउँ चेन्ज गरिरहनुपर्छ। अब त्यही हो कि यही मान्छेले चाहिँ मलाई घात गर्यो है, यही मान्छेले मलाई घात गर्यो,
के घात? के घात गरेँ मैले?
भिडियो नै एडिट गर्दैन मेरो यार।
ओ चुप चुप, हिजो आउनुभयो, हिजो आउनुभयो राति।
ए हिजो तिमी तल आयो कि होइन,
म त त्यो भिडियो गराउनु पर्ने थियो, खेमले भिडियो गराउनु भन्यो अनि के गर्नु त अनि म त्यसपछि आयो भए हुन्थ्यो।
अनि तिमी थाक्यो होला भनेर नि बुझेँ नि त मैले पहिले। केही छैन, केही छैन, फेरि बनाइन्छ, आउँछु फेरि त्यही मान्छेसँग एडिट गर्न आउँछु आउनु चाहिँ। र गाइज अब हप्तामा एउटा भिडियो चाहिँ आउँछ है त।
नाटक गरेको जानै।
र
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
यो मान्छे सबभन्दा खुसी भएको यो मान्छे हो है फेरि।
फेरि ल खुसी भएको अरे नाटकै गरेँ म, केही खुसी होइन।
ल हेरौँ है साँच्ची, ल हिजो खुसी भएर के गर्यो भन्ने मलाई थाहा। ल गाइज फाइनली जाँदैछु है। यो मान्छेले मलाई लगाटेको यो मान्छे नै हो है। एउटा
मिस you bro.
पठाउने आफू अनि के गर्ने होइन र। र यता अङ्कल हुनुहुन्छ है।
आज आएर मलाई दोध्यो।
ल लास्ट दिन यहाँ सस्ते गुन्दैछन् केटाहरूले, माल चाहिँ खतम छ आज। र ठिकै छ। र हाम्रो दाइ यता बसेर खाना खानु हुन्छ। ल अर्डर आइरह, दाइ चाहिँ उता मलमल। ल हेर खुसी। र 2025मा चाहिँ जे होस् यहाँ चाहिँ धेरै नै रमाइलो गरियो। लाइफको 2025मा धेरै इन्सिडेन्ट भयो र कुनै राम्रो भयो कुनै नराम्रो भयो र केही छैन, सबले एक्सेप्ट गरेर चाहिँ 26मा आइयो। र 26मा यहाँ फेरि न्यू जर्नी स्टार्ट हुन गइरहेको छ फेरि। त्यस्तो न्यू त होइन तर अनि न्यू। कहाँ हो त्यस्तो गर्ने यार। ल है त,
We was at the clock tower and he's going.
ल ये हमारा दीदी है, सबसे प्यारी दीदी, यही इसी ने मेरे को भेजना उधर बोल रहा है।
ये हमको छोड़ के जा रहा है इधर से, क्योंकि ये बोलता है कि इधर दीदी बहुत परेशान करती है और ये कभी भी टाइम पे रोटी नहीं बना के देती।
ये मन ले सबसे बना के मैं ही देता हूँ दीदी को बार बार।
पर इसका चिली मशरूम बेस्ट है, आप लोग जरूर ट्राई करना chilli mushroom.
Look at this.
Bye. मेरे को भी करने दो।
Bye.
बाय।
आप ही भेजते हो फिर आप ही ऐसे करते हो यार दीदी यार।
हाँ, मैं तो बहुत, हाँ, हम क्योंकि ये कभी भी टाइम पे रोटी नहीं बना के देता, कस्टमर को ही देता है, दीदी को नहीं देता।
सबसे झगड़ा मेरो ये दीदी करते हैं मेरे को। ले कस्टमर is customer, इसलिए तो कस्टमर बन रहे हैं अभी यार। I miss this situation.
It was lovely working with you guys.
ल लभली टाइम स्पेन्ड भयो होइन, जे होस् अब चाहिँ गइन्छ। See you.
See you, bye.
Yeah, see you in there also.
All the best. All the best.
See you in there.
ये लेके जाओ, ये इसको मैं मुंह मीठा करवा के इधर से भेज रही हूँ।
अब कभी नहीं आना, आके बोल के दीदी ने दिया है।
हाँ।
इधर आना भी नहीं है बोल रहे हैं।
हाँ, और ये, हाँ, और
गजब बेइज्जती है।
तुम जाके अजीना को देना है।
हाँ, बोल रहे हैं।
अजीना, ये तुम्हारे लिए है, मेरी बेस्टी के लिए।
और दाई के लिए नहीं है कुछ?
नहीं नहीं, दाई के लिए नहीं, दीदी के लिए।
दाई इतना प्यार करती थी आप पहले यार, इतना खाती थी यार दीदी को यार। र हाम्रो लागि भ्यान आइसकेको छ। मैले सामान पछाडि हालिसकेँ गाइज। र देख्न सक्नुहुन्छ यो टाइम चाहिँ निकै नै जाडोको समय हो। साइड साइडमा पुरै सेतो देखेको चाहिँ हो है गाइज। हेलो गाइज, म आइसकेको छु नेक्स्ट ठाउँ र आउनु पाएन। आएर आधी घन्टा रेस्ट गरेर म फेरि काममा जाँदैछु गाइज। अघि भर्खर नै उता काम हानेर आएको, उता त धेरै हान्ने होइन, अब यहाँनिर गरिन्छ होला। अहिले बज्दैछ 5:10 जति भयो। अब काममा गएर चाहिँ हल्का बिजी होला, काम गरेर अनि बेलुका आएर बेलुका चाहिँ यसो दाइहरूसँग भेटेर गफ गफ गर्ने भइहाल्छ अलिअलि। र के कस्तो भयो आजको एक्सपिरियन्स चाहिँ म बेलुका भन्छु हजुरहरूलाई। र मैले चाहिँ निस्केँ। र आज ओभरअल राम्रै भयो, सन्डे थियो। बेलुका भएपछि चाहिँ एकछिन डिप क्लिनिङमा लाग्यो। डिप क्लिनिङ भ्याएपछि रुममा आएर फ्रेस भएर चाहिँ म बाहिर निस्किँदैछु। र गाइज यतिखेर बजेको छ 12:10 र यतिखेर म छु अहिले कहाँ भन्दाखेरि वेस्ट ब्रमविच। वेस्ट ब्रमविचबाट मैले उबर लिएर जाँदैछु म आज साथीलाई भेट्नलाई। त्यसको नाम चाहिँ हो ओमे। ओमेलाई भेटिन्छ आज। र आजको चाहिँ धेरै नै लङ डे भएको छ, किनकि म पहिलाको ठाउँमा काम गर्थेँ, जहाँ त्यहाँबाट चाहिँ बिहान 3 घन्टा 4 घन्टा त्यहाँ काम गरेर फेरि आफ्नो सामान प्याक गरेर अर्को रेस्टुरेन्टमा गएर त्यहाँ पनि 5 घन्टा जति, ओभरअल 5 घन्टा जति काम गरेर फेरि रुममा गएर कपडा चेन्ज गरेर त्यहाँबाट एउटा पाजीले वेस्ट ब्रमविचमा छोडिदियो र वेस्ट ब्रमविचबाट चाहिँ जाँदैछु म साथीको घर। र मेरो छ भोलि सेकेन्ड लास्ट डे कलेजको। र हेर्दा हेर्दै कलेज सक्यो हेर गाइज। अब यो बिचमा के के भयो भयो, अब जे भयो नि, तर घर चाहिँ जाने मौका आएन, अवसर आएन भनौँ न, गइएन। घर चाहिँ अलिकति मिस भइरह। अब चाँडै नै चाहिँ घर जानुपर्छ भन्ने प्लान मैले बनाइरहेको छु। एकचोटि जानै पर्ने पनि छ घरमा, त्यही भएर चाहिँ। त्यसपछि बजेको छ कति बज्यो भने 2:50, रातिको 2:50। र अझै पनि हामी स्टिल रमाइलोमै छौँ, भन्दा नि जर्नीमै छौँ। र हामीले भेटिसकेको छौँ यहाँ त्यहाँ ओमे है, ओमे अहिले भनेको ओमे चाहिँ त्यही हो। र यता रूपक भान्जा छन्, ठिकै छ।